हेलो साथीहरू, नमस्कार सबैजनालाई। आरामै हुनुहुन्छ हजुरहरू? आज चाहिँ मैले बुङ्गुरको मासुको अचार गराउन लागेको साथीहरू। मैले चाहिँ फ्राई गरेर रेडी गरिसकेको, सबै मासुहरू चाहिँ फ्राई गरेर रेडी गरिसकेँ। यहाँ अचार गराउनु नानुलाई अचार खान मन लागेको अरे। 1 केजी बुङ्गुरको मासुको यति हुने के साथीहरू, हेर्नु न, कसले खानु कसले हेर्नु है। यहाँ चाहिँ मैले नुन एड गर्दैछु है साथीहरू, 1 चम्मच नुन एड गरेँ। अब आफूले कति खानुहुन्छ नुन त्यति नुन एड गर्ने। मेरो तरिका चाहिँ आफ्नो तरिका हो है साथीहरू, अचार गराउनु अब कसरी गराउने आफ्नो तरिका हुन्छ। यहाँ चाहिँ मैले तेल र यहाँ बेसार खर्याएको थिएँ क्या, खराएर राखेको थिएँ, त्यो एड गरिदिएँ। चिल्लो पनि तपाईँहरूले कति खानुहुन्छ, अब धेरै महिनासम्म 2-3 महिनासम्म राख्नु छ भने अलि धेरै हाल्नु तेल पनि है, तताएर अलि धेरै राख्नु, नै पनि धेरै राख्न पर्दैन, धेरै चिल्लो हुन्छ नि त, शरीरलाई नै स्वास्थ्यलाई नै असर गर्छ। अनि कागती त्यो निचोरिदिने कागती, अब अमिलो कति खानुहुन्छ तपाईँहरूले है, कतिको मिठो लाग्छ अमिलो, यस्तरी कागती एड गरिदिनँ यस्तरी। मैले चाहिँ मसलाहरू पछि राख्ने भनेर न, तातातै छ नि त, अहिले भर्खर उस गरेको निकालेको यो मासुलाई चाहिँ तारेर भर्खरै निकालेको, तातातै छ नि त। अनि अलि सेलाएपछि मसला एड गर्ने भनेर यो निम्बुहरू निचारेर मोलेर एड गर्ने भनेर नराखेको मसलाहरू चाहिँ। अब अमिलो कतिको रुचाउनुहुन्छ हजुरहरूले, अमिलो जति रुचाउनुहुन्छ त्यति राख्ने। हाम्रो नानीलाई चाहिँ अमिलो बेसी नै मनपर्छ क्या, अमिलो बेसी नै खान्छ नानीले चाहिँ। त्यही भएर मैले चाहिँ बास्ना कहाँको कुकुर आयो, कुकुरलाई बास्ना आएर बाटो बाटो कुकुर आइरहेछ यहाँ, मासुको बास्ना आएर। कत्रो ठुलो कुकुर हो नि, यो चाहिँ हाम्रो निभाको कुकुर हो कि, माथि घर चाहिँ निभाको कुकुर कत्रो ठुलो छ कि त्यो कुकुर चाहिँ यस्तो होइन। अनि यसलाई चाहिँ यसरी चलाइदिएपछि मिक्स हुन्छ नि त, निम्बु मिक्स हुन्छ। हजुरहरूले धेरै अब लामो समयसम्म राख्न छ भने, 2-3 महिनासम्म राख्न छ भने भेनिगर पनि हाल्न सक्नुहुन्छ है। अब भेनिगर भन्दा पनि अब यो त धेरै महिनासम्मलाई, 1 महिनालाई नि रहन्न, उति धेरै दुई हप्तामै भ्याउँछन् नानीहरूले। अनि त्यही भनेर मैले चाहिँ भेनिगर नहालेको। कुकुर पनि हेर्नु न, बास्ना थाहा पाएर कुकुर पनि यहीँ पकाउने ठाउँमा चाहिँ आइपुग्ने। यसलाई चाहिँ मसला एड गरेँ मैले। यो चाहिँ मैले मसला चाहिँ रातो खुर्सानी, धनियाँ अनि ज्वानो अनि पाँच फोरनहरू सबै पर्छ नि त। पाँच फोरन भनेपछि बजारमा भनेपछि पाँच फोरन सबै पाउँछ के, पाँच फोरन दिनु भनेपछि मेथी चाहिँ छुट्टै माग्नु होला है साथीहरू। मेथी माग्दा चाहिँ मेथी नहालिदिनु भन्ने, छुट्टै मागेर। मेथी चाहिँ धेरै भुट्दाखेरि चाहिँ तितो हुँदो रहेछ के, मलाई चाहिँ तितो लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ है, मलाई चाहिँ तितो लाग्यो, तितो हुँदो रहेछ। छुट्टै मेथी चाहिँ छुट्टै उस गरेर यो अरू मसला पाँच फोरनमा पनि मेथी नमिसाएर माग्ने, अनि छुट्टै भुटेर एड गर्दा चाहिँ अलि तितो नभएको जस्तो मलाई लाग्यो है, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ। अनि खुर्सानी, रातो खुर्सानी आफूले कतिको पिरो खानुहुन्छ त्यो पिरो अनुसार रातो खुर्सानी राख्ने, अब आफ्नो टेस्ट अनुसार आफूलाई कस्तो टेस्ट मनपर्छ है, कतिको पिरो मनपर्छ। स्मेल चाहिँ यस्तो मिठो आउँछ साथीहरू, यति मिठो आउँछ कि स्मेल चाहिँ। धेरै नभुट्ने, कालो गरेर नभुट्ने, डढ्ने गरेर नभुट्ने, हल्का तताउने गरेर भुट्ने, यस्तो मिठो स्मेल आउँछ। यो तोरी पनि एड गर्न सक्नुहुन्छ, मैले चाहिँ तोरी एड गरेँ छैन धेरै। अब पहिला पहिला अचार बनाउँदा चाहिँ तोरी एड गर्दा चाहिँ मैले तितो भयो कि, तितो चाहिँ माने, अनि त्यसपछि रुचाएन, मन परेन मलाई चाहिँ, तोरी चाहिँ एड गरेन। यसरी अचार गराएपछि राम्रोसँग मोल्ने यसलाई, राम्रोसँग मोलेपछि त्यो खाना लायकको हुन्छ। यो भातसित खाना नि भयो, अनि फेरि भुजासँग, चिउरासँग, अब आफूलाई के मनपर्छ। अनि यसमा चाहिँ खाने बेलामा यसमा चाहिँ अलिकति यो अचार लिनुहोस्, त्यहाँ अचार प्लेटमा लिनुहोस्, प्लेटमा लिएर प्याज काट्नु, टमाटर काट्नु, अब हरियो खुर्सानी मनपर्छ भने हरियो खुर्सानी काट्नु, अनि धनियाँ काटेर माथिबाट सरर छर्केर खानु, यस्तो टेस्टी हुन्छ, यति मिठो हुन्छ साथीहरू। हेर्नु मेरो अचार रेडी भयो, बङ्गुरको अचार। को कोले रुचाउनुहुन्छ लाइक गर्नु है साथीहरू। अनि मेरो अचार गराएको रेसिपी हेरेर को कोलाई राम्रो लाग्छ लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु है साथीहरू। यो चाहिँ मेरो बङ्गुरको, मैले चाहिँ रेसिपी चाहिँ देखाएन किनभने मैले चाहिँ पहिल्यै यो उस गरेर भुटेर पहिल्यै निकालिसकेको थिएँ नि त, पहिले अब सुरुबाटै उस गर्न पाएन, त्यही भनेर अनि यत्तिकै देखाएको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर गरिदिनु है त साथीहरू। Okay, bye bye.